जुन अहिले सांसद भवनमा टेबलिङ भइरहेछ, यो 100% यो राष्ट्रघाती छ। यसको विरुद्धमा सबै साथीहरूले सडकमा आउनुपर्नेछ। हामी जस्ता मान्छेहरूको, हामी जस्ता राष्ट्रभक्तिहरूको बुलन्द आवाज आज बन्द गर्ने जुन कोसिस गरिँदैछ यो सरकारले, हामी यसको विरुद्धमा निरन्तर सङ्घर्ष हामी गरिरहनेछौँ।
देशमा लठित कार्यकर्ताहरू आफ्नो नेताले कुल्ला गर्ने ठाउँ पाइन भन्दाखेरि आफ्ना दुई हात थाप्ने कार्यकर्ताहरू यो देशमा धेरै छन् हैन। त्यसकारण
देश बेच्न पाइँदैन, दलालहरू होसियार।
तरिकाले जस्तो पनि आन्दोलन गर्न तयार छौँ र यो पटक संसदबाट पास भयो भने यसपालिको संसदीय चुनावमा जनताले ठोक्नेछन् यिनीहरूलाई।
जस्तो पनि भने
तर नागरिकता विधेयक गलत छ भन्ने नागरिकता विधेयक खारेज गर। हेर्नुहोस् त, नागरिकता विधेयक भनेको राष्ट्रघाती छ भन्ने कुरा सबैलाई थाहा छ। हुँदाहुँदै पनि हामीलाई यसरी हेर्नुहोस्, यसरी हामीलाई समातिराख्नु भएको छ। हेर्नुहोस्,
नागरिकता विधेयक खारेज गर।
भएको छ, संसदबाट पास हुँदैछ दोस्रो पटक र फेरि राष्ट्रपतिकोमा जाँदैछ, रोकिनेवाला त छैन। तपाईँहरूको कराइनी, तपाईँहरूको सडकमा आएर गरेको मेहनत त खेर जाने भयो नि त।
मिहिनेत खेर भनेको यस्तो हो, कुनै न कुनै दिनमा हाम्रो भावी सन्ततिले नागरिकता विधेयक जुन पास भएर नेपालमाथि जुन राष्ट्रघात हुँदै गर्दा, आज त राष्ट्रघात हुँदै अहिले त हाम्रो जनताले थाहा पाउनु भएको छैन, भोलि गएर सिक्किमीकरण फिजीकरण नेपाल भयो भने यदि त्यो अवस्थामा हामीले हाम्रो सन्ततिलाई एन्सर दिन पर्ने ठाउँ त होला नि। हिजोका दिनमा नागरिकता विधेयक गलत छ भन्दै गर्दा हामीलाई तपाईँको सरकारले हामीलाई थुनामा राखेको थियो। त्यो देशको इतिहास पल्टाएर हेर्ने हो भने हामी त वीर गोर्खालीका सन्तान भनेर हामी त जहिले पनि गर्व गर्छौँ नि त। के मानिमा गर्छौँ भने हामी त वीर गोर्खाली, हाम्रो इतिहास पल्टाएर हेर्ने भने यो देश जोगाउनका लागि त हाम्रा कालापानी नालापानी जोगाउनका लागि बलवर्ध कुँवरदेखि लिएर तपाईँको भीमसेन थापाले त आफ्नो तपाईँको एक मिठी पानी नपाएर पनि भोक भोकै लडेका थिए नि त युद्ध। तपाईँ आज त्यो देशको नागरिक हामीलाई त अङ्ग्रेजले पनि शासन गर्न नसकेको देशको नागरिक हामी, अनि आज तपाईँको यो हाम्रो देशमा लिन्डुप दोर्जेहरू जन्मेर तपाईँको नेपाललाई अनि तपाईँको नेपालको राष्ट्रियतामाथि नेपाललाई तपाईँको सिक्किमीकरण गर्न खोजिन्छ भने
आफ्ना नेताले जे गर्दा पनि ताली बजाइदिने कार्यकर्ता भएसम्म यो देशमा भनौँ न राम्रोसँग यो देश उँभो लाग्दैन।
सांसद भवनमा आज नागरिकता विधेयक आज सांसद भवनमा फेरि एउटा भनौँ न बहस हुँदैछ। एउटा आज त तपाईँको अस्ति राष्ट्रपतिबाट राष्ट्रिय सभामा पुनर्विचारका लागि भनेर फिर्ता पठाइएको थियो। फेरि आज चाहिँ बहस गरेर आज पास हुने काम जुन भइरहेको छ। नेपाल भनेको कस्तो देश भयो त? तपाईँको जसले पनि नागरिकता पाउन मिल्छ त? तपाईँको बिना आमा बुवा पहिचानै नभएको व्यक्तिलाई नागरिकता दिने त? त्यो व्यक्ति त तपाईँको इन्डियामा अहिले पनि तपाईँको नेपालको भन्दा 3 गुणा बढी इन्डियाको जनसङ्ख्या भनेको गरिबी छ। भोलि गएर इन्डिया भारतले नेपालमा ल्याएर ती व्यक्ति छोडिदिने, लावारिस छोडिदिने भने ती व्यक्ति पनि नेपाली नागरिक बन्ने त प्लान छ। हामी छिर्छौँ, किनभने अहिले संसद भवनमा तपाईँको संसद चलिरहेको छ। त्यो चलिरहेको मध्ये तपाईँको के छ भने अहिलेको बहु गठबन्धन सरकार चाहिँ नागरिकता विधेयक पास गर्ने पक्षमा छ होइन। त्यसो भएको हुनाले बहुमत र अल्प हाम्रो आन्दोलन जारी हुन्छ।
कस्तो खाले आन्दोलन गर्नुहुन्छ त्यसपछि?
हाम्रो त्यसभन्दा पछि हामीले गर्नुपर्ने कुनै पनि आन्दोलन बाँकी राख्दैन। हामी सडकदेखि सदनसम्मै पुग्नु पर्यो भने पनि अहिले पनि हामी राष्ट्रपति तपाईँको संसद भवनभित्र छिर्ने कोसिस गर्दैछौँ। हामी छिर्छौँ, ज्यान दिन तयार छौँ, एकदमै तयार छौँ।
ज्यान दिन पनि तयार हुनुहुन्छ यसका विरुद्ध है?
राष्ट्रै नै रहेन भने हामी के को लागि त? हामी यो राष्ट्र नै रहँदैन भने हामीले यो देशमा बाँचेर के काम त?
काम छैन।
कि त अमेरिका, अस्ट्रेलिया, तपाईँको जापान जानु पर्यो। हामीले दिनभरि काम गरेर साँझ खान नपुग्ने सर्वहारा वर्ग पो यो देशका नागरिक हुन् त। अरू त तपाईँका पार्टीका कार्यकर्ता हुन्, उनीहरूलाई त टेन्डरमै काम गर्न पुग्छ, उनीहरूलाई टेन्डर दिन्छन्, जागिर लगाएको छ, उनीहरू आउन सक्दैनन्। यो देशमा आउने भनेको हामी जस्ता सर्वहारा वर्ग हो। कुनै कुनै दिनमा हाम्रो भावी सन्ततिले नागरिकता विधेयक जुन पास भएर नेपालमाथि जुन राष्ट्रघात हुँदै गर्दा, आज त राष्ट्रघात हुँदै अहिले त हाम्रो जनताले थाहा पाउनु भएको छैन, भोलि गएर सिक्किमीकरण फिजीकरण नेपाल भयो भने यदि त्यो अवस्थामा हामीले हाम्रो सन्ततिलाई एन्सर दिन पर्ने ठाउँ त होला नि। हिजोका दिनमा नागरिकता विधेयक गलत छ भन्दै गर्दा हामीलाई तपाईँको सरकारले हामीलाई थुनामा राखेको थियो।
स्वागत छ सर।
धन्यवाद।
यो तपाईँहरू चाहिँ आज यो संसद भवनको ठ्याक्कै अगाडिपट्टि हुनुहुन्छ होइन? अघि 3जना 4जना लगभग 5जनालाई चाहिँ प्रहरीले पनि लगिसकेको छ होइन, नागरिकता विधेयक खारेज गर भन्दै चाहिँ उहाँहरू लाग्नु भएको थियो। तपाईँहरू फेरि 4-5जना आउनु भएको छ, यो छुट्टा छुट्टै किन आउनु भएको छ आज?
हामी चाहिँ सांसद भवनमा आज नागरिकता विधेयक आज सांसद भवनमा फेरि एउटा भनौँ न बहस हुँदैछ। एउटा आज त तपाईँको अस्ति राष्ट्रपतिबाट राष्ट्रिय सभामा पुनर्विचारका लागि भनेर फिर्ता पठाइएको थियो। फेरि आज चाहिँ बहस गरेर आज पास हुने काम जुन भइरहेको छ राष्ट्रिय सभाबाट होइन, त्यही राष्ट्रिय संसदबाट, सरी राष्ट्रिय संसदबाट जुन पास हुने काम भइरहेछ त्यसको लागि चाहिँ हामी निरन्तर आन्दोलन, सडक आन्दोलनमै थियौँ होइन।
संसदबाट
ल यो विधेयक आएदेखि आज पनि फेरि यो पास हुने जुन प्रकारको राष्ट्रघाती निर्णय जुन नेपाल सरकारले लिइरहेको छ होइन, नेपालका सांसदहरूले जुन तरिकाले लिइराख्नु भएको छ यसको विरोध गर्नका लागि बिहान हाम्रो साथीहरू चाहिँ सडकमा आउनु भएको थियो। उहाँहरूले चाहिँ भनौँ न के अरे नागरिकता विधेयकमा भएका केही बुँदाहरू खारेज गर भन्दै गर्दा उनीहरूलाई पक्राउ गरेर अहिले जुन तपाईँको महेन्द्र पुलिस क्लबमा राखिएको छ, किन राख्ने त हाम्रो साथीहरूलाई? नागरिकता विधेयक त गलत हो नि त। फेरि हामी नागरिकता विधेयक गलत छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी माथि हाम्रो साथीहरूलाई पक्रन गर्न पाइन्छ त यो सरकारले?
तपाईँहरू तिनजनाले भनेर हुन्छ नागरिकता विधेयक गलत भनेर? त्यत्रो सांसदहरूले पास गरिसके।
त्यो गलत छ त, त्यो सबैलाई थाहा छ। हामीले त्यो नागरिकता विधेयक, हामीले नागरिकता विधेयक नै गलत छ भनेको छैन। नागरिकता विधेयकमा भएका बुँदाहरू गलत छन्, जुन कि वंशजको आधारमा जुन नागरिकता पाउने भन्ने कुरा छ त्यो कुरामा अलिकति त्योलाई हामीले भनौँ न केही हदसम्म मान्न सकिने कुरा होला। तर वंशजको आधारमा कसरी भने जसको अभिभावकै थाहा छैन, 4-5 वर्ष तपाईँको लावारिस छ, त्यो व्यक्ति पनि नेपाली नागरिक बन्ने त? नेपाल भनेको कस्तो देश भयो त? तपाईँको जसले पनि नागरिकता पाउन मिल्छ त? तपाईँको बिना आमा बुवा पहिचानै नभएको व्यक्तिलाई नागरिकता दिने त? त्यो व्यक्ति त तपाईँको इन्डियामा अहिले पनि तपाईँको नेपालको भन्दा 3 गुणा बढी इन्डियाको जनसङ्ख्या भनेको गरिबी छ। भोलि गएर इन्डियन भारतले नेपालमा ल्याएर ती व्यक्ति छोडिदिने, लावारिस छोडिदिने भने ती व्यक्ति पनि नेपाली नागरिक बन्ने त होइन? तिनीहरू भनेका त इन्डियन नागरिकलाई नेपाली नागरिकता बनाउन मिल्छ? चाइनाको नागरिक आउला, शरणार्थी आउलान्, भोलि अर्को देशको नागरिक आउला, उनीहरूलाई हामीले नागरिकता बाँड्दै जाने हो भने त अनि हाम्रो देशको त्यसैमा त हाम्रो देशको अर्थतन्त्र टाट पल्टेको छ। हाम्रो देशको तपाईँको एकजनाकोमा तपाईँको 64-65 हजार ऋण छ एकजनाको पर व्यक्तिमा, फेरि ती व्यक्तिहरू थपेर आउने हो भने त हामी त यो देश त तपाईँको राष्ट्र बैङ्क के अरे विश्व बैङ्कले लोन नदिने हो भने त यो देश चल्न गाह्रो छ नि त होइन?
तर थोरै देखियो नि सर, तपाईँहरूको जमातै थोरै भयो नि त। तपाईँहरूले जुन गरिरहनु भएको छ विधेयकको लागि, खारेज गर्नु भएको छ नागरिकता विधेयकको लागि, तपाईँहरू यसरी आन्दोलन गर्दै हिँडेर एकदमै थोरै भएको सर। यो अब 10-12 जना बाहेक छँदै छैन। तपाईँहरू 10-12 जनाको लागि मात्रै नागरिकता विधेयक चाहिँ यो समस्या भएको कुराहरू देखिरहेको छ नि त सर, के भन्नुहुन्छ यसमा?
होइन, नागरिकता विधेयक गलत छ, सबैलाई थाहा छ। तर यो के हुन्छ भने राष्ट्रियताको पक्षमा नेपालमा कस्तो छ भने तपाईँको साँच्चीकै यो झोलेका भरौटेहरू, पार्टीका भरौटेहरू, पार्टीका झोलेहरू भएको देश हो कि यहाँ चाहिँ आफ्नो नेताले तपाईँको गलतै गरे पनि त्यसलाई चाहिँ ताली फिटाएर सही हो भन्ने प्रविधि जुन प्रकारले अहिले नेपालमा छ, त्यसले गर्दाखेरि आम जनताहरू सडकमा आउन सकेन, कतिका आफ्नै बाध्यता छन्। यो त गरिब देशमा तपाईँको के छ भने बिचरा दिनभरि काम गरेर होइन साँझ खान नपुग्ने ठाउँमा सबै जनताहरू ती मजदुरहरू पनि सडकमा आउन नसक्लान्। उनीहरू आज एक दिन आयो भने साँझ के खाने भन्ने परिस्थितिका मान्छेहरू पनि यो देशमा बस्छन्। त्यसो भएका हुनाले अधिकांश मान्छेहरू तपाईँको जुन यो देशलाई, यो देशको निम्ति केही गर्नुपर्छ भन्ने लायकका मान्छेहरू, जुन कुनै पनि पार्टीमा आबद्ध नभएका मान्छेहरू ती गरिबीको रेखामा छन्। जुन पार्टीसँग आबद्ध भएका करोडौँका टेन्डर पाउने व्यक्तिहरू तपाईँका ती व्यक्ति भनेका पार्टीका झोले हुन् भने त्यसो भएका हुनाले ती व्यक्ति त आउन सक्दैनन्। जुन कि सर्वहारा वर्ग चाहिँ सडकमा आउन सक्ने उनीसँग लागत छैन, किनभने आज दिनभरि सडकमा आउने हो भने साँझ के खाने त उनी बिचराहरूले। त्यसो भएका हुनाले सत्यतामा हामी कतिजना मास छ भन्ने कुराले फरक पार्दैन, तर हामीले उठाएको एजेन्डा, हामीले उठाएको जुन प्रकारको हामीले उठाएको एजेन्डा जुन राष्ट्रघाती जुन तपाईँको नागरिकता विधेयक गलत हो कि सही हो भन्ने कुरा प्रमुख कारण हो जस्तो लाग्छ मलाई।
होइन, यो सङ्ख्याको कुरा किन आयो भने दुई चारजनाले मात्रै आन्दोलन गर्दा चाहिँ यसो जिस्काए जस्तो भयो, प्रभावकारी भएन भन्नु खोज्या हो क्या।
प्रभावकारी यस्तो हो, गलत छ तर गलतलाई पनि अब यहाँ मान्छेहरूले सही बनाउने प्रयत्न गरिरहेका छन् होइन। तर दुई चारजना चाहिँ त भनिहाल्यौँ नि, सबैले आफ्नो तह तब्काबाट गरिराख्नु भएको छ। हामी एकीकृत हुन नसकेका होलान्, कसैले कसैको केही होला कसैको होला, तर नागरिकता विधेयक अधिकांश तपाईँको जनमत सङ्ग्रह गर्ने हो भने नागरिकता विधेयक गलत छ भन्नेको मतान्तर धेरै छ यो देशमा।
अब तपाईँहरू कराइराख्नु भएको छ, संसदबाट पास हुँदैछ दोस्रो पटक र फेरि राष्ट्रपतिकोमा जाँदैछ, रोकिनेवाला त छैन। तपाईँहरूको कराइनी, तपाईँहरूको सडकमा आएर गरेको मेहनत त खेर जाने भयो नि त।
मिहिनेत खेर भनेको यस्तो हो, कुनै न कुनै दिनमा हाम्रो भावी सन्ततिले नागरिकता विधेयक जुन पास भएर नेपालमाथि जुन राष्ट्रघात हुँदै गर्दा, आज त राष्ट्रघात हुँदै अहिले त हाम्रो जनताले थाहा पाउनु भएको छैन, भोलि गएर सिक्किमीकरण फिजीकरण नेपाल भयो भने यदि त्यो अवस्थामा हामीले हाम्रो सन्ततिलाई एन्सर दिन पर्ने ठाउँ त होला नि। हिजोका दिनमा नागरिकता विधेयक गलत छ भन्दै गर्दा हामीलाई तपाईँको सरकारले हामीलाई थुनामा राखेको थियो, तपाईँको सरकारले हामीलाई गिरफ्तारी गरेको थियो, हाम्रो साथीहरूलाई गिरफ्तारी गरेको थियो, हामीले यातना दिने काम भएको थियो भनेर हाम्रो सन्ततिहरूलाई हामीले दिने जवाब त होला नि।
अब आज के गर्नुहुन्छ तपाईँहरू?
त्यसो प्लान छ, हामी छिर्छौँ, किनभने अहिले संसद भवनमा तपाईँको संसद चलिरहेको छ।
संसदभित्रै छिर्नु?
त्यो चलिरहेको मध्ये तपाईँको के छ भने अहिलेको बहु गठबन्धन सरकार चाहिँ नागरिकता विधेयक पास गर्ने पक्षमा छ होइन। त्यसो भएको हुनाले बहुमत र अल्पमतको कुरा हुन्छ नेपालमा। अल्पमत चाहिँ तपाईँको नागरिकता विधेयक गलत छ भन्ने पक्षमा छ होइन, बहुमत चाहिँ के छ भने नागरिकता विधेयक सही छ भन्ने पक्षमा छ। त्यसो भएका हुनाले नागरिकता विधेयक 100% संसदबाट पारित हुन्छ, भइसकेको थियो, फेरि राष्ट्रपतिज्यूले पठायो, फेरि यो पारित हुन्छ। किनभने नागरिकता विधेयक सांसदमा चाहिँ गलत मान्छे हामीले पठाएका छौँ, तर बाहिरी आम जनताको भनाइ के छ भने नागरिकता विधेयक सही छ भन्ने पक्षमा त कोही जनता छैन कि।
तर तपाईँहरू त राष्ट्रिय भवनभित्र के अरे राष्ट्रपतिको भवनभित्र छिर्न पर्ने थियो नि, किनभने राष्ट्रपतिले फिर्ता दिनुभएको हो नि त। तपाईँले उहाँहरूलाई फेरि समर्थन गरेर चाहिँ वाह वाह गरेर फिर्ता गरेमा तपाईँहरूले चाहिँ धन्यवाद पनि दिनुभएको थियो। तर यो काम त राष्ट्रपतिले रोक्नु पर्ने होइन र?
राष्ट्रपतिज्यूको अधिकारको कुरा हुन्छ, कानुन सम्बद्ध उहाँले गर्न पाउने, कानुनमा टेकेर उहाँले गर्न पाउनुहुने रहेछ। कानुनमा के छ भने राष्ट्रपतिज्यूले चाहिँ असहमति भयो भने फेरि तपाईँको राष्ट्रिय सभामा नै पठाउने, संसद भवन नै पठाउने उहाँको प्रावधान रहेछ। त्यसो भएका हुनाले उहाँले चाहिँ राष्ट्रपतिज्यूले चाहिँ तपाईँको संसद भवनमा के अरे राष्ट्रिय सभामा पठायो हो। आज फेरि त्यही यदि राष्ट्रपतिज्यूले स्वतः पारित गरेको भए आज यो बहस हुने थिएन, पारित अस्ति नै भइसकेको थियो। राष्ट्रपतिज्यूले आज जुन तरिकाले भनौँ न उहाँलाई मन नपरेर आज राष्ट्रिय सभामा पठाएको छ, त्यो विचार तपाईँको त्यहाँ बहस भइरहेछ। राष्ट्रपतिज्यूलाई यो मानीमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
संशोधन होला त संसदबाट?
संशोधन हुनुपर्छ भन्ने पक्षमा हो, तर हुँदैन, भएन भने हाम्रो आन्दोलन जारी हुन्छ।
भएन भने के गर्नुहुन्छ? कस्तो खाले आन्दोलन गर्नुहुन्छ त्यसपछि?
हाम्रो त्यसभन्दा पछि हामीले गर्नुपर्ने कुनै पनि आन्दोलन बाँकी राख्दैन। हामी सडकदेखि सदनसम्मै पुग्नु पर्यो भने पनि अहिले पनि हामी राष्ट्रपति तपाईँको संसद भवनभित्र छिर्ने कोसिस गर्दैछौँ। हामी छिर्छौँ, ज्यान दिन तयार छौँ, एकदमै तयार छौँ।
ज्यान दिन पनि तयार हुनुहुन्छ यसका विरुद्ध है?
राष्ट्रै नै रहेन भने हामी के को लागि त? हामी यो राष्ट्र नै रहँदैन भने हामीले यो देशमा बाँचेर के काम त?
काम छैन।
कि त अमेरिका, अस्ट्रेलिया, तपाईँको जापान जानु पर्यो हामीले, कि त विदेशमा जानु पर्यो, खाडी मुलुकमा गएर काम गर्नु पर्यो। अनि यो राष्ट्र नै रहँदैन भने तपाईँको यो राष्ट्रको नागरिक भन्न पनि आफूलाई लाज लाग्छ कि।
कस्तो चिन्ता है युवाहरूलाई देशको, तर अन्य युवाहरूलाई चाहिँ मतलब छैन। फेसबुकमा कमेन्ट गर्छन्, बस्छन्, सडकमा आउनलाई आँट गर्दैनन्। तपाईँलाई कस्तो चिन्ता छ देशको?
एकदमै उनीहरू नआउने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यदि राष्ट्र रहे पो हामी नागरिक रहन्छौँ त, यो राष्ट्र छैन भने त हामी के नागरिक? भोलि गएर हामी शरणार्थी बन्लाौँ रे। हामी भारत फिजीकरण हुँदै गर्दा, तपाईँको सिक्किमीकरण हुँदै गर्दा आज लन्डुप दोर्जेले तपाईँको सिक्किमलाई विलय गरेको हुँदा त्यतिखेर विलय गर्दाखेरि त्यहाँका जनतालाई कुन दर्जामा राखिएको थियो त? भोलि गएर नेपाली जनताले पनि त अनि हामी इन्डियाको शरणमा पर्ने त, हामी त हाम्रो देशको इतिहास पल्टाएर हेर्ने हो भने हामी त वीर गोर्खालीका सन्तान भनेर हामी त जहिले पनि गर्व गर्छौँ नि त। के मानिमा गर्छौँ भने हामी त वीर गोर्खाली, हाम्रो इतिहास पल्टाएर हेर्ने भने यो देश जोगाउनका लागि त हाम्रा कालापानी नालापानी जोगाउनका लागि बलवर्ध कुँवरदेखि लिएर तपाईँको भीमसेन थापाले त आफ्नो तपाईँको एक मिठी पानी नपाएर पनि भोक भोकै लडेका थिए नि त युद्ध। तपाईँ आज त्यो देशको नागरिक हामीलाई त अङ्ग्रेजले पनि शासन गर्न नसकेको देशको नागरिक हामी, अनि आज तपाईँको यो हाम्रो देशमा लिन्डुप दोर्जेहरू जन्मेर तपाईँको नेपाललाई अनि तपाईँको नेपालको राष्ट्रियतामाथि नेपाललाई तपाईँको सिक्किमीकरण गर्न खोजिन्छ भने अनि हामी जस्ता नागरिक जुन जन्मिन्छौँ कि हामी जस्ता, जसरी इन्डियामा तपाईँको अङ्ग्रेजले शासन गर्दै गर्दा जसरी तपाईँको महात्मा गान्धी जन्मेका थिए, जसरी भगत सिंह जन्मेका थिए, त्यसरी यो देशमा पनि त हामी जन्मिन सक्छौँ नि त। हामी त्यो देशको नागरिक हो नि त, हामी यो देशको नागरिक।
एकदम एकदम। हेमराज साउदको कुरा सुनिसकेका छौँ। अर्का एकजना साथी हुनुहुन्छ, हजुरको परिचय?
मेरो नाम हेमराज जोशी।
हेमराज जोशी। घर कहाँ पर्यो?
हजुर, मेरो कैलाली।
कैलाली।
हजुर,
अब आज संसद भवनतर्फ जाँदै हुनुहुन्छ तपाईँ है?
एकदमै। हजुर,
डर कतिको लागिरहेको छ?
होइन, हामीलाई डर छैन।
छैन है?
हामी डर मान्ने भए त्यो अस्ति भीमसेन थापाको जन्म जयन्तीमा म लगायत हाम्रो खेमराज सर, अरू हाम्रो सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल, हामी सबैजना त्यहाँ उपस्थित भएर त्यो दिन पनि हाम्रा तीनजना साथीहरू पक्राउ पर्नुभयो। जसरी त्यो दिन भीमसेन थापाको जन्म जयन्तीमा भीमसेन थापाले अङ्ग्रेजसँग जोगाएको देश होइन, यो शेरबहादुर देउवाले चाहिँ एउटा विदेशी सामु जसरी यो अहिले घुँडा टेकेर यो देशलाई डुबाउने कोसिस गरिरहेका छन्, विभिन्न किसिमका सन्धिहरू ल्याएर भनौँ न, एमसिसी पास गर्ने, कहिले एसपिपी ल्याउने होइन। योभन्दा पहिले हामीले यसै गरी मेची महाकाली यो के अरे के भन्छन् टनकपुर सन्धि पास गरेर अहिले महाकाली नै बेचिसके होइन। त्यतिखेर पनि आवाज उठाउने कोही थिएन क्या यो देशमा होइन। हामी जस्ता केही मान्छेहरू युवाहरू थिए यो देशमा, खास गरी यी पार्टीका लठित कार्यकर्ताहरू होइन। अघि साथीले भनिसक्नुभयो, आफ्ना नेताले जे गर्दा पनि ताली बजाइदिने कार्यकर्ता भएसम्म यो देशमा भनौँ न राम्रोसँग यो देश उँभो लाग्दैन। तर हामी जस्ता स्वतन्त्र युवाहरू चाहिँ एकजना भए पनि दुईजना भए पनि यसका विरुद्ध आवाज बोल्छौँ, बोल्छौँ, अगाडि बढ्छौँ, बढ्छौँ।
मैले अलिकति यहाँ रोकेँ। तपाईँ भीमसेन थापाको कार्यक्रममा जानुभएको थिएन?
हजुर,
त्यो बेला चाहिँ तपाईँको ठ्याक्कै आवाज पनि आएन, पम्पलेट पनि तपाईँले देख्न सक्नु भएन, तिनजना मात्रै देखाएन नि त। तर आज चाहिँ तपाईँले चाहिँ पुरै उहाँहरूलाई पक्रिसकेपछि तपाईँ फेरि आउनु भएको छ होइन विरोध गर्न। यो आँट चाहिँ कहाँबाट आयो आज चाहिँ?
यो आँट भन्दा पनि अब त्यतिखेरको माहौल त्यस्तै थियो होइन। त्यतिखेर साथीहरू चाहिँ म चाहिँ अगाडि बाहिर निस्केँ, म चाहिँ पक्राउ पर्न सकिनँ त्यतिखेर। तर राष्ट्रघात भइरहँदाखेरि पुनः होइन हामी चाहिँ चुप लागेर बस्नुहुन्न। हामीलाई सरकारले जे जस्तो ज्यादती गरे पनि हामी डराउँदैनौँ, हामी त्यसका विरुद्ध बुलन्द आवाज गर्छौँ। आज एक दुईजना छौँ, भोलि हजारौँ युवाहरू फेरि सडकमा आउँछन्।
अब तपाईँहरूका विरोधका बावजुद संसदबाट दोस्रो पटक नागरिकता संशोधन विधेयक पास हुँदैछ, के गर्नुहुन्छ त्यसपछि?
हजुर, हामी त हाम्रा तरिकाले जस्तो पनि आन्दोलन गर्न तयार छौँ र यो पटक संसदबाट पास भयो भने यसपालिको संसदीय चुनावमा जनताले ठोक्नेछन् यिनीहरूलाई।
जस्तो पनि भने कस्तो खालको आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
अब यो अहिले यतिखेरै खुलाउन मिल्दैन, हाम्रा चाहिँ हामी गरिरहेका छौँ। त्यतिखेर प्रधानमन्त्रीको कार्यक्रममै गएर हामीले आन्दोलन गऱ्यौँ भने आज संसद भवन अगाडि जाँदैछौँ। यी कुराहरू अब हामीले यहाँ बोलिराख्न जरुरी छैन, तर हामी राष्ट्रका लागि जे पनि गर्न तयार छौँ।
तपाईँहरू कम बोल्ने, काम गरेर देखाउने पक्षमा हुनुहुन्छ।
एकदम एकदम एकदम
भनेपछि तपाईँ राष्ट्रको लागि होइन आफ्नो ज्यान पनि बाजीमा दिएर चाहिँ तपाईँहरू जानुहुन्छ होइन त?
एकदम
तर मास्क त थोरै भयो नि सर, मास्क कहाँबाट ल्याउनुहुन्छ अब?
सत्यको पक्षमा आवाज उठाउनका लागि मास्क चाहिन्छ भन्ने मलाई लाग्दैन होइन। सत्य जहिले पनि सत्य नै हुन्छ होइन। मैले अघि पनि भने यो देशमा लठित कार्यकर्ताहरू आफ्नो नेताले कुल्ला गर्ने ठाउँ पाइन भन्दाखेरि आफ्ना दुई हात थाप्ने कार्यकर्ताहरू यो देशमा धेरै छन् होइन। त्यसकारणले उनीहरू चाहिँ आफ्ना नेताले जे गरे पनि उनीहरू आवाज उठाउँदैनन् होइन। त्यसकारणले हामी चाहिँ त्यो माध्यममा पर्दैनौँ, हामी चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नागरिकता विधेयक खारेज गर। हेर्नुहोस् न, नागरिकता विधेयक भनेको राष्ट्रघाती छ भन्ने कुरा सबैलाई थाहा छ। हुँदाहुँदै पनि हामीलाई यसरी हेर्नुहोस्, यसरी हामीलाई समातिराख्नु भएको छ। हेर्नुहोस्, नागरिकता नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर। हाल्नु न, हाल्नु न, हो, जहाँ भन्नुहुन्छ म जान्छु। नागरिकता विधेयक गलत छ, तर राष्ट्रघाती गर्न दिँदैनौँ हामी। बरु हामीलाई थुनामा लिनुहोस्, तर नागरिकता विधेयक गलत छ भन्ने पर्सेन्ट गलत छ। नागरिकता विधेयक गलत छ, नागरिकता साँच्चीकै गलत छ साथीहरू। नागरिकता विधेयक सबैलाई पनि थाहा छ, नागरिकता विधेयक गलत छ। देश बेच्न पाइँदैन, दलालहरू होसियार, दलालहरू होसियार, नागरिकता विधेयक खारेज गर, देश बेच्न पाइँदैन, नालायक सरकार मुर्दाबाद, देश बेच्न पाउँदैन, देश सिक्किमीकरण गर्न पाइँदैन, हाम्रो माग पुरा गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, नागरिकता विधेयक खारेज गर, ल ल, नागरिकता विधेयक खारेज गर। जो अहिले सांसद भवनमा टेबलिङ भइरहेछ, यो 100% यो राष्ट्रघाती छ। यसको विरुद्धमा सबै साथीहरूले सडकमा आउनुपर्नेछ। हामी जस्ता मान्छेहरूको, हामी जस्ता राष्ट्रभक्तिहरूको बुलन्द आवाज आज बन्द गर्ने जुन कोसिस गरिँदैछ यो सरकारले, हामी यसको विरुद्धमा निरन्तर सङ्घर्ष हामी गरिरहनेछौँ।
सुन्नु त, अब तपाईँहरू जस्ता युवा एक दुईजना युवाले कराएर हुन्छ त?
हामी डराउनेछौँ। कराएर हामी जस्ता हजारौँ युवाहरू अब सडकमा आउनेछन्। नागरिकता विधेयक अहिले पास हुन लागेको छ सांसदबाट। यदि पास भयो भने भोलि काठमाडौँका सडकहरू, देशका सडक गल्लीहरू आज तपाईँका तात्नेछन्, आगो जल्नेछ। यहाँ जनताहरू जागिसकेका छन्।
जनता जागे भन्नुहुन्छ, दुईजना मात्रै आउनुहुन्छ, कहाँबाट हुन्छ?
जनता हामी चाहिँ यसो हाम्रो आन्दोलनको प्रकारै यस्तो, हामी सबै आएर यो आन्दोलनको आफ्नो किसिम होला।
साङ्केतिक आन्दोलन हो यो, साङ्केतिक आन्दोलन हो।
हजुर, साङ्केतिक आन्दोलन हो। आज यदि नागरिकता विधेयक आज पास भएछ भने हिजोका दिनमा जस्तो एमसिसीमा भएको थियो, हजुर हो, हामी भित्रै बस्न खोजेर नागरिकता विधेयक खारेज छ भन्न खोजेको हो।
तपाईँहरू के संसदभित्रै पस्न खोज्नु भएको हो? तपाईँहरू संसदभित्रै पस्न खोज्नु भएको कि बाहिरबाट?
हामीलाई अहिले गिरफ्तार गरिएको छ। हाम्रो पुलिस दाजुभाइहरूलाई पनि थाहा छ नागरिकता विधेयक गलत छ भन्ने कुरा। यसमा उनीहरूले पनि उनीहरूको एउटा कर्तव्य आज हामीलाई जुन छोप्नुभयो, तर यसमा उनीहरूले पनि यो नागरिकता विरोधको विषयमा विरोध गर्न सक्नुपर्छ भन्न चाहन्छु।
तपाईँको साथी को हुनुहुन्थ्यो?
हाम्रो हेमराज जोशी हुनुहुन्थ्यो, उहाँ पनि अहिले कता हुनुहुन्छ। हाम्रो सोम शर्मा, हाम्रो साथीहरू अहिले गिरफ्तार 5 जना परिसक्नु भएको छ र हामी फेरि सशक्त रूपमा आन्दोलन गर्छौँ। फेरि हाम्रो साथीहरू अबको 2 घन्टापछि फेरि बानेश्वरमा आउँदैछन् आन्दोलन गर्न, मैले जानकारी पनि गराएँ।
होइन, कलिला युवाहरूले भाइरल हुनलाई अनेक गर्छन् भनेर भन्दा रहेछन् सोसियल मिडियामा।
होइन, हामी त राष्ट्रको निमित्त, हामीलाई किन भाइरल हुनु पर्यो?
हजुर।
हामी अरू काम गरेर पनि भाइरल हुन्छ नि। हामी भनेको हामी त आफ्नो आफैमा क्यापेबल मान्छे, हामी भाइरल हुनकै लागि तपाईँको आन्दोलन गर्नुपर्छ भन्ने होइन कि साँच्चीकै नागरिकता विधेयक गलत छ भन्ने कुरा आम जनतालाई थाहा छ नि त। त्यसो भएका हुनाले हामी नागरिकता विरोध, नागरिकता विधेयक, नागरिकता
नागरिकता विधेयक यदि गलत नै थियो भने त हजारौँ आम नागरिकहरू सडकमा आउँथे होला नि, तपाईँहरू मात्रै किन पर्नुहुन्थ्यो त?
हामी मात्रै किन आयौँ भने आम जनताहरू सर्व जनजीविकाका सवालका कुराहरू छन्। यो देशमा अलिकति टाढाबाट अलिकति तपाईँका ठुला मान्छेहरू भने त पार्टीका कार्यकर्ता हो नि त, दिनभरि काम गरेर साँझ खान नपुग्ने सर्वहारा वर्ग पो यो देशका नागरिक हुन् त। अरू त तपाईँका पार्टीका कार्यकर्ता हुन्, उनीहरूलाई त टेन्डरमै काम गर्न पुग्छ, उनीहरूलाई टेन्डर दिन्छन्, जागिर लगाएको छ, उनीहरू आउन सक्दैनन्। यो देशमा आउने भनेको हामी जस्ता सर्वहारा वर्ग हो। हामीहरू भनेको यो राष्ट्रका निमित्त आज त यो के होइन हाम्रा लागि
राष्ट्रको चिन्ता तपाईँहरू जस्ता युवालाई मात्रै रहेछ है, अरू आम युवालाई चाहिँ रहन्छ।
छ। सबै युवालाई हुनुपर्छ, यो हुन जरुरी छ, आम युवालाई छ। हाम्रो कतिपय साथीहरू त्यहाँ छन्, आन्दोलन भइरहेको छ, देशव्यापी रूपमा आन्दोलन भइरहेको छ, देशबाट आगो बल्ने काम भइरहेको छ। अब चाहिँ साँच्चीकै आगो बल्छ।